नमस्कार, हामी आज यहाँ प्रेस भेला भएका छौँ र विषयवस्तु चाहिँ के छ भने लाखौँ कण्ठमा एकसाथ गीता पाठ सम्पूर्ण सनातन हिन्दूहरूलाई सादर निमन्त्रणा दिँदै आगामी 15 दिसम्बरमा हुन गइरहेको सनातन संस्कृति संसदको तत्त्वावधानमा लाखौँ कण्ठमा एकसाथ गीता पाठ हुन गइरहेको छ। त्यसको निम्ति म यहाँहरूलाई परिचय गराइदिन्छु। उहाँ हुनुहुन्छ योगेश्वर नन्दन महाराज अनि उहाँ हुनुहुन्छ नरेन्द्र शर्माजी। र हामी चाहिँ राम जन्मोत्सव समितिको पक्षबाट हामीले यो कार्यक्रमलाई सफलीभूत बनाउनुको लागि हामी सहयोग गर्दैछौँ र अब उहाँले विस्तृत रूपमा जानकारी दिनुहुनेछ।
र आउनेवाला 15 डिसेम्बर धेरै ठुलो मौका छ हाम्रो सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बीहरूको लागि, किनभने हाम्रो सनातन संस्कृति संसदद्वारा भारतको इतिहासमा तेस्रोचोटि सिलगढीको कावाखाली मैदानमा लक्ष्यकण्ठ गीता पाठ हुन गइरहेको छ। यसको उद्देश्य के हो भन्दामा चाहिँ लाखौँ सनातनीहरू मिलेर एउटा जग्गामा एकत्रित भएर एक साथमा 5 अध्यायको भगवद् गीताको पाठ गर्ने। भगवद् गीताको पाठ प्रथम अध्याय, द्वितीय अध्याय, 12वां अध्याय, 15वां अध्याय र 18वां अध्याय, यति 5 अध्यायको भगवद् गीताको पाठ हुनेछ। र हरेक अध्यायमा शङ्ख ध्वनिको साथमा हामीले गीता पाठ सुरु गर्नेछौँ। र यो एकदम हर्षको कुरा हो, किनभने योभन्दा अगाडि चैतन्य महाप्रभुको जन्मस्थान मायापुर धामबाट करिब 40,000 जनबाट सुरु भएको हो। पोहोरको साल यो कलकत्तामा 1,30,000को सङ्ख्यामा भयो र योपालिको टार्गेट हामीले 2 लाख करिब हामीले राखेको छ। त्यही कारणले यो सम्पूर्ण दार्जिलिङ पर्वतीय अञ्चलको जिम्मेदारी मलाई दिएको छ। त्यही कारणले यस्तो प्रकारको पर्चाहरू हामीले जग्गा जग्गा बाँटी पनि रहेको छ। यहाँनिर तपाईँले दार्जिलिङ पर्वतीय अञ्चलमा मेरो नम्बर हेरेर यसको निम्ति तपाईँहरूले जानकारी पनि लिनु सक्नुहुन्छ। र यो गीता पाठ जसले संस्कृत जान्दैछ, जसले पढ्नु जान्दैछ, उनीहरू मात्रै आउनु भनेको होइन यो, किनभने यसको उद्देश्य हाम्रो युथहरू, युवाहरूलाई भगवद् गीताको बारेमा ज्यादैभन्दा ज्यादै जानु, सबैले पढोस्, बुझोस् हाम्रो धर्मग्रन्थ के हो भनेर यसको निम्ति हो। त्यही कारणले सम्पूर्ण सनातनी हाम्रो हिन्दू दाजुभाइहरू जति पनि छ उहाँहरूले कन्ट्याक्ट गरेर हामीलाई जोइन गर्नु सक्नुहुनेछ। र त्यहाँनिर जाँदाखेरि 15 डिसेम्बरमा तपाईँहरू जानुभयो भने आधार कार्डको जेरोक्स बोकेर तपाईँहरू जानुपर्छ। त्यहीँनिर इन्ट्री गराउँछ, रेजिस्ट्रेसन गराएर तपाईँहरू सार्वजनिक मञ्चमा तपाईँहरू बसेर गीता पाठ गर्नु सक्नुहुनेछ। र हाम्रो दार्जिलिङ हाम्रो पर्वतीय क्षेत्रमा जति पनि हाम्रो साधु सन्त, मठ मन्दिरहरूको साधु सन्तहरू भयो, ब्राह्मणहरू भयो, सबैजनाको लागि चाहिँ हाम्रोमा साधु सन्तको लागि त्यहाँनिर अलग्गै व्यवस्था छ स्टेजमा। त्यही कारणले उहाँहरूलाई सम्मान गर्छ, फुलमालाको साथमा सम्मान गरेर उहाँहरूको लागि अलग्गै स्थान हुन्छ। त्यही कारणले उहाँहरूको लागि चाहिँ हाम्रोमा एउटा आइडेन्टिटी कार्ड छ, त्यो हामीलाई आइडेन्टिटी कार्ड उहाँहरूलाई दिन्छ। त्यो आइडेन्टिटी कार्ड उहाँहरूले लगेर गयो भने उहाँहरू 14 तारिकै गयो भने पनि उहाँहरूलाई बस्ने खाने व्यवस्था साधु सन्तहरूको लागि भव्य रूपमा हुन्छ। त्यही कारणले जति पनि साधु सन्तहरू छ उहाँहरू पनि यसमा जोडियौँ यो कार्यमा, ताकि हाम्रो दार्जिलिङमा पनि साधु सन्तहरू छ जो सनातन धर्मको लागि कार्य गर्दैछ, यो हामीले देखाउनुपर्छ। अन्त हामीले यसको निम्ति जिडिएनएस लाइब्रेरीमा आइतबार 1 दिसम्बर 2024 को दिन हामीले मिटिङ पनि राखेको छ। यसको निम्ति हामीले सबै संस्था दार्जिलिङमा जस्तै Mahakal Puja and Welfare Society, Mahakal प्रति चालक समिति, युनिक धाम, शक्ति धाम, इडेन धाम जति पनि मन्दिरहरू छ सबैजनालाई हामीले गएर हामी चिठी पनि लेटर पनि दिनेछौँ। तर यसको मार्फत पनि हामी बताउन चाहन्छौँ कि उहाँहरू यो हेरेर पनि आइतबार मिटिङ जोइन गर्नु सक्छ।
हाम्रो योगेश्वरजीले जुन चाहिँ तपाईँको सामुन्ने आउने 15 दिसम्बरमा गीता पाठको जुन चाहिँ विषय राख्नुभयो, त्यही विषयमा म अलिकति अझै एक दुईवटा कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो जुन चाहिँ गीता पाठ सामूहिक रूपमा हुँदैछ, यसको मुख्य लक्ष्य के हो भने आजको यो आधुनिक वातावरणमा हाम्रो जुन चाहिँ युवाहरूलाई जुन शक्ति चाहिन्छ त्यो गीताबाट नै पाइन्छ भनेर एउटा आशा छ र त्यही आशा लिएर चाहिँ घर घरमा यो गीता पुगोस् र सबै युवाहरूले पनि गीतापट्टि रुचि जनाओस् भनेर यो लक्ष्य लिएर आज यो कार्यक्रम हुँदैछ। यो तेस्रोपल्ट भयो। लास्ट इयर कलकत्तामा सायद ब्रिगेड ग्राउन्डमा 1,30,000 मान्छे उपस्थित थियो। त्यसको अगाडि मायापुरमा यो कार्यक्रम भएको थियो। मुख्य यो इस्कोनद्वारा सुरुवात गरेको कार्यक्रम हो र यो पालि चाहिँ यो ठुलो कार्यक्रम हुनाले गर्दा सनातन संस्कृति संसदद्वारा एउटा को ब्यानर मुनि यो कार्यक्रम हुनेवाला छ। यस कार्यक्रममा जसले संस्कृत जानेको छैन उसको लागि पनि एउटा राम्रो व्यवस्था के गरेको छ भने हिन्दी र इङ्ग्लिसमा, देवनागरी र इङ्ग्लिसमा त्यो संस्कृतको उच्चारण बनाइदिएको छ। एउटा किताब तयारी हुँदैछ, 5वटा अध्यायको, 250 भन्दा बेसी श्लोक छ त्यसमा। त्यो किताबद्वारा मान्छेले आरामले त्यो श्लोक पढ्नु सक्छ एक लयमा। यो सब एकसाथमा उच्चारण भएर जतिजना पनि त्यहाँ भेला हुन्छन्, हुनु त 2 लाखको टार्गेट छ, अब कति पुग्छ आज भन्नु सक्दैन हामीले। र त्यहाँ 9 बजेसम्म चाहिँ सिलगढीमा पुग्नु पर्यो कावाखाली मैदानमा। त्यसपछि त्यहाँभित्र गेटहरू बनेको छ, अलग अलग गेट, अलग अलग ब्लक छ। एउटा ब्लकमा 5000 यसरी सङ्ख्याले मिलाएर राखेको छौँ। त्यहाँ पुग्दाखेरि तपाईँको 20 रुपियाँ शुल्क लाग्छ, त्यो I card बनाइदिन्छ, तपाईँलाई एक बोतल पानी दिन्छ, किनकि गरमको महिना हो, त्यहाँ बसेर पढ्दा घाँटी सुक्छ, धेरै चाहिँ हुन्छ भनेर त्यो एक गिलास पानी दिन्छ। र मञ्चमा चाहिँ साधु सन्त पण्डितहरूलाई जसले पुरा मजाले संस्कृतको वाच गर्नु सक्छ, उच्चारण गर्नु सक्छ, उनीहरूले चाहिँ त्यो मञ्चबाट त्यो कार्यक्रम गर्नेछ। यो कार्यक्रम 9, 9:30 बजे, 10 बजेसम्म चाहिँ तपाईँको एन्ट्री बन्द हुन्छ, त्यहाँदेखि प्रोग्राम सुरु हुन्छ। र मुख्य प्रोग्राम चाहिँ के हो भने ठिक 11:45 बजे अभिजित मुहुर्तमा चाहिँ यो कार्यक्रम सुरु हुनेछ। शङ्ख ध्वनिको साथमा यो कार्यक्रम हुनेछ र यो शङ्ख ध्वनिको साथमा उच्चारण हुने बित्तिकै त्यो श्लोकहरू सबै एकसाथ एक लयमा पढ्दा एउटा जुन चाहिँ वातावरण तयारी हुन्छ त्यसको कल्पना तपाईँहरूले गर्नुहोस्। र यो लगभग 2-2:30 बजीसम्म यो कार्यक्रम सक्छ। र जब जाने मान्छे भक्तहरू फर्किन्छन्, फर्किँदा पनि उहाँलाई एक बोतल पानी र खानाको प्याकेट उहाँहरूलाई दिन्छ। यस्तो व्यवस्था मिलाएको छ। र सबभन्दा ठुलो कुरा तपाईँको जुन चाहिँ वस्त्र, जुन चाहिँ वेशभूषा, त्यो चाहिँ के हो भने तपाईँले जति सक्दो गर्ने सेतो वस्त्र भनेको छ, कुर्ता पैजामा, धोती कुर्ता, अरू तपाईँको सोबर ड्रेसमा, यो दौरा सुरुवाल, यस प्रकारले हामी त्यो त्यहाँ भेला भएर जाउँ र बचाउ। किनभने हाम्रो जब एउटा ठुलो सांस्कृतिक कार्यक्रम छ भने त्यहाँ पनि लुगाको पनि ध्यान गर्नुपर्ने हामीले, त्यसले गर्दा चाहिँ एउटा यो राखेको छ। अर्को कुरा, जस जसको घरमा शङ्ख छ, जो घरमा शङ्ख छ भने त्यो शङ्ख बोकेर जानुपर्छ। किनभने 11:45मा जतिजना त्यहाँ उपस्थित हुन्छ, लाख, 1.25 लाख, 1.5 लाख जति पनि हुन्छ, उनीहरूले शङ्ख ध्वनिको साथमा 11:45 बजे त्यो कार्यक्रम सुरु गर्छ। र आशा गर्छौँ तपाईँ सबैले आफ्नो बहुमूल्य समय निकालेर यस ठुलो सांस्कृतिक धार्मिक कार्यमा सहयोग गर्नुहुन्छ, पुग्नुहुन्छ भनेर आशा राख्दै आज म फेरि निवेदन गर्छु सबै संस्थाहरूलाई पनि कि सबै संस्थाहरू यो कार्यक्रममा आओस्, भेला होस्। र आउने आइतबारको दिन सबै संस्था र मठ मन्दिरको जुन चाहिँ अध्यक्षहरू छन्, अरू जो जो छन्, सबैलाई हामीले निम्ताउँदैछौँ, चिठी पनि पठाउँछौँ। यो बैठक चाहिँ जिग्नेशको लाइब्रेरीमै हुनेछ। 2 बजीदेखि हामीले यो कार्यक्रम राख्नेछौँ त्यहाँ। र तपाईँहरू सबैजना त्यहाँ पुग्नुहोस्, बुझ्नुहोस् के हो कसो हो। र जति युवाहरू छन् त्यो सबै युवाहरूलाई हामी आह्वान गर्छौँ। जय श्री राम।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.